तपाईँको someone whose ideas were larger than the system allowed त्यति बेला होइन, was the system weak, do you think, or was the reforms too ambitious तपाईँको पालोमा? म धेरैजनाबाट सुन्छु, बाहिर त जानु मन छ, तर things like career consultancy, selecting the best universities, visa application process, even flight arrangement, this is where they are confused. In that case, Prime Consultancy at Kalanki has got you covered. Australia, UK, USA, Canada, even Georgia. उहाँहरूले तपाईँलाई डिसिजनदेखि एक्जिक्युसनसम्म they'll help you step by step. And use my code SAHAT2026 to get your service charge waived. More details in the description. Take your time and check it out.
होइन, सिस्टम नै हाम्रो त्यति बन्न पनि त पाएन। म फेरि डेमोक्रेसी नै भन्छु, जस्तै राणा साहबको पालासम्म तपाईँ हेर्नुभयो भने त्यो व्यक्तिको चाहिँ परिवारको निजी जस्तो थियो नि तिनीहरू त, सुरक्षा अङ्गहरू पनि सबै त्यस्तो थियो। अब पछि यता पञ्चायती व्यवस्था भन्ने जुन आयो 60देखि 90सम्म, त्यो पनि एउटा चाहिँ मोनार्किकल शाहवंश अटोक्रेसी नै थियो। त्यो पनि दरबारले जे चाह्यो त्यही मात्रै गर्यो। त्यो उनीहरूले चाहिँ इन्डिपेन्डेन्टली इन्स्टिट्युसन डेभलप हुन पाएन। अनि यतापट्टिका जुन समयहरू हुन्, यो त हाम्रो ट्रान्जिसनमै गयो क्या। त्यहाँदेखि सेक्युरिटी अङ्गहरूको पनि राम्रो रिस्ट्रक्चरिङ हामीले चाहिँ गर्न चाहिँ सकेनौँ। संविधानमा पनि तपाईँले हेर्नुभयो भने त्यो बनाउने क्रममा पनि हामीले चाहिँ थोरले मोडर्नाइज गर्नु चाहिँ आधुनिकीकरण गर्नुपर्छ, लोकतान्त्रिकरण गर्नुपर्छ र चाहिँ आधुनिक प्रविधिले समृद्ध गर्नुपर्छ भनेर लेखेका छौँ हामीले, तर केही पनि कार्य गर्न सकिरहेको छैन।
हाम्रो जेनजीहरूको अहिले 10 पोइन्ट अग्रिमेन्ट छ, तपाईँको बेलामा पनि 40 पोइन्ट थियो जस्तो लाग्यो होइन? त्यसमा के के भिन्नता देख्नुहुन्छ तपाईँले?
अब हाम्रो चाहिँ यो शान्ति प्रक्रिया 40 पोइन्ट त हामीले सुरुमा प्रस्तुत गरेको डिमान्ड हो।
हजुर।
र पछि शान्ति सम्झौता भन्ने दुईवटा चाहिँ एग्रिमेन्ट भएको छ। एउटा शान्ति सम्झौता, बृहत शान्ति सम्झौता, त्यसमा चाहिँ यो डेमोक्रेसी संविधान कस्तो बनाउने आदि आदि भन्ने जस्तो कुराहरू छन्। र अनि यो सङ्क्रमणकालीन न्याय भनेर जो त्यति बेला जुन मान्छे बेपत्ता हत्या हिंसा भयो त्यो छानबिन गर्ने र त्यो पीडितहरूलाई चाहिँ राहतहरू दिने र जुन अन्तर्राष्ट्रिय मान्यता विपरीत गतिविधि भएको छ तिनको छानबिन गरेर आवश्यक कारवाही गर्ने भन्ने एउटा सम्झौता, बृहत शान्ति सम्झौता। दोस्रो चाहिँ सेना समायोजन सम्बन्धी भन्ने सम्झौता। अनि यो दुईवटा सम्झौता भएका हुन्। सेना समायोजन सम्झौता त कार्यान्वयन भयो पुरै, त बृहत शान्ति सम्झौताको अरू संविधान बनाउने कुरा र आदि त भयो, तर चाहिँ यो जुन सङ्क्रमणकालीन न्याय सम्बन्धी हो, बेपत्ता सम्बन्धी छानबिन र यो त्यो बेला भएको चाहिँ हत्या हिंसाबारेको छानबिन गरेर ती शहीद बेपत्ता परिवारलाई परिपूरण गर्ने काम चाहिँ अझसम्म हुन सकिरहेको चाहिँ छैन। त्यो त्यति बेला भन्नुहोस् त, अहिले चाहिँ 20 वर्ष जति करिब भइसक्यो भने अहिले अब त्यो जेनजीको हकमा मैले हेरेँ जुन 10 पोइन्ट छ त्यसभित्र अब यो त अलि सानो स्केलको पनि भयो, एप्रोप्रिएट खालको पनि भयो, यो आन्दोलन पनि भयो, जम्मा 2 दिनको अलि फरक ढङ्गको पनि भयो। तैपनि मूल रूपमा यो सम्झौता ठिक छन् यिनीहरू। तर यसो कार्यान्वयनको निम्ति चाहिँ एउटा त त्यसको छानबिन गर्ने र दण्डित गर्ने भन्ने त आयोग बनाएको छ। त्यो आयोगले छिटो रिपोर्ट दिएर त्यसलाई कार्यान्वयन हुनु पऱ्यो क्या। आयोग बनाउने कार्यान्वयन नगरिन्छ परम्परा। मैले त अस्ति प्रधानमन्त्रीजीकै अगाडि पनि भने, उहाँले भेट्दा नि भन्छु, खुला नि भनेको छु, यो जुन गरिबहरू कार्की आयोग छ त्यसले छिटो चाहिँ प्रतिवेदन ल्याउनु पऱ्यो र सरकारले सार्वजनिक गरेर त्यसमा चाहिँ कारवाही अगाडि बढाउनु पऱ्यो। र यसो भयो भने जो हिजो माओवादी जनयुद्धकालको चाहिँ यत्रो वर्षदेखि अड्किएर बसेको छ त्यो चाहिँ हुन पाउँदैन। जो चाहिँ शहीद घाइतेहरू हुन् उनीहरूको चाहिँ तत्काल चाहिँ निवारण हुन्छ र दोषीलाई पनि एउटा कारवाहीको प्रक्रिया सुरु हुन्छ। त्यो तुरुन्तै गर्न सकिन्छ र गर्नुपर्छ। अब अर्को पाटो चाहिँ यो संविधान कानुन आवश्यक सुधार गर्ने भन्ने कुरा छ, त्यो मैले अहिले पनि भने। अब कानुनमा गर्ने सुधार त तुरुन्तै गर्न सकिन्छ, अहिले सकिन्छ। संविधानमा चाहिँ केही महत्त्वपूर्ण विषयमा समझदारी बनाएर जाने र बाँकी चाहिँ पछि आउने संसदले चाहिँ गर्ने, कार्यान्वयन गर्ने भनेर अन्डरस्ट्यान्डिङ बनाएर जानुपर्छ। यसो हुन सक्यो भने यो अहिलेको जुन सम्झौता छ त्यो मूल रूपमा ठिक छ र यसलाई चाहिँ कार्यान्वयन गर्न जोड दिनुपर्छ भन्ने मेरो भनाइ हो।
मैले एउटा भिडियो देखेको थिएँ होइन, मलाई स्पेसिफाइड चाहिँ हुनु छैन, तर फर इक्जाम्पल त्यति बेला हाम्रो जो जो पदहरूमा पुग्छ नि उनीहरूको बिफोर उनीहरू त्यहाँ पुगिसकेको भिजन चाहिँ हुन्छ, भिजन हुन्छ एन्ड एभ्रिथिङ हुन्छ, तर वान्स they are inside होइन, I feel like there more constraints होइन, त्यो ब्युरोक्रेसीको हुनसक्यो, त्यो हुन्छ नि बाहिरको इन्फ्लुएन्सले हुनसक्यो। सो तपाईँ जुन चाहिँ तपाईँ पहिला पुग्नु पनि भइसकेको थियो त्यो प्रधानमन्त्रीको पदमा होइन, सो तपाईँलाई के लाग्छ, is it harder for them to provide justice because they are in a system?
होइन, एउटा त उसको क्ल्यारिटी छैन अरे। म आफूले बुझेँ, तपाईँले त्यस्तो लाग्दो हो। हाम्रा लिडरहरूमा ठुला पार्टीहरू मुख्य लिडर उहाँहरूको भिजनै क्लियर छैन उहाँहरूको। त्यसले ब्लरी जुन पिक्चर हुन्छ, जो मेन लिडर हुन्छ नि उसको त आफ्नै भिजन क्लियर हुनुपर्छ क्या। अब त्यसो भएपछि चाहिँ नि अनि अरूलाईबाट पनि काम लिएर गर्ने, अरू त टेक्निसियनहरूबाट ब्युरोक्रेटहरू लिएर काम गराउन सकिन्छ। जो लिडर भएको मान्छे उसको भिजन छैन, त्यो क्ल्यारिटी छैन, फोकस छैन, प्रायोरिटाइजेसन चाहिँ सही छैन भने त उसले सक्दैन। त्यसले एउटा काम त लिडरहरूको त्यो क्षमताकै अभावै देख्छु मैले, उहाँको भिजनको अभाव। अर्को त इन्टिग्रिटीकै कुरा। इन्टिग्रिटी चाहिँ तपाईँले भने जस्तो त्यहाँ गइसकेपछि चाहिँ लोभिने अनि विभिन्न ढङ्गले कार्यकर्ता आसेपासेहरूको चाहिँ क्रोनिजहरूको चाहिँ चपेटामा पर्ने र त्यहाँ भ्रष्टाचारमा डुब्ने, त्यो कारणले गर्दा नसक्ने कुरा। अर्को चाहिँ हाम्रो जुन अङ्गहरू छन् ब्युरोक्रेसी पनि असाध्यै प्रोसिड्युरल बढी छन् क्या नि। त्यो चाहिँ परिणाममुखी बनाउनु पऱ्यो भने म निरन्तर भन्ने गर्थेँ मैले क्या नि। त्यहाँ मैले त्यो म सुरुमा मलाई पनि प्राइम मिनिस्टर हुँदाखेरि अर्थमन्त्री हुँदा पनि कर्मचारीलाई दिएको चाहिँ तपाईँले म तपाईँ प्रक्रिया नबनाउनुहोस्, मलाई प्रक्रिया पुर्याउने काम तपाईँको, त्यो मलाई परिणाम चाहिन्छ भन्थेँ मैले क्या। त्यस कारणले त्यसमा पनि त्यो ब्युरोक्रेटिक हर्डलले पनि असर त गर्छ, तर त्यो दोष त ब्युरोक्रेसी हो भने त चेन्ज गर्न सक्नु पऱ्यो नि त, नियमावली बदल्न सक्नु पऱ्यो, कानुन बदल्न सक्नु पऱ्यो, पोलिटिकल लिडरसिपले नै जिम्मेवारी लिनुपर्छ नि त्यसमा। त्यसैले चाहिँ फेरि उम्कन मिल्दैन भन्ने मेरो भनाइ।
अहिले जेनजीले चाहिने भनेको जस्टिस हो। जसले त्यो बेला सेप्टेम्बर 8 र 9मा जे जे कुराहरू उनीहरूले गर्नु दियो होइन, त्यसको लागि जस्टिस चाहियो भन्ने छ हाम्रो युवा पुस्ताहरूकोमा, तर त्यो भइरहेको छैन। कि त आदिजनले के भन्छ भन्दाखेरि प्रोसिजर लामो हुन्छ, एकैचोटि गर्नु मिल्दैन, एकैचोटि झ्याप्पै लिइहाल्यो भने there is going to be consequences, मेरो मेजर कन्सिक्वेन्सेस। कसैले चाहिँ भित्रभित्रै पार्टिजहरूको केही हुनसक्छ होइन भन्छ, कोही कोहीले चाहिँ बाहिर फोरेन इन्टरभेन्सनले गर्दाखेरि चाहिँ it's going to be harder for them to arrest these parties भनेर लाइक जो जो छन्। तर what do you think might be the reason? Is it because of the system? Is it because of other foreign हुन्छ नि बडिज?
होइन, यहाँ कन्ट्राडिक्सन कहाँनिर भयो भने क्या, अहिले जुन जेनजीकै साथी के बुझ्नु पऱ्यो भने उहाँहरूले विद्रोह गर्नुभयो र सरकार बनाउनु भयो, उहाँहरूले भने अरू मान्छे राख्नु भएको छ त, उहाँहरू आफू त हुनुहुन्न त्यहाँ। उहाँले यो नै बेठिक हो भन्छु मैले क्या। पोलिटिकल भने विशुद्ध मान्छे गर्न सक्छ, पोलिटिकल न्याक भएका, पोलिटिकल भिजन भएका मान्छेहरू राख्नु पर्थ्यो उहाँहरूले क्या, र उहाँहरू आफू पनि त्यहाँ बस्नु पर्थ्यो जेनजीको मान्छेहरू। त्यसो हुन सक्यो भए हुन्थ्यो। अब उहाँहरूले अरू मान्छे राख्नु भएको छ, अनि उहाँहरूलाई चाहिँ त्यो बाध्यता पनि त भएन। अहिले हामीले म्यान्डेटरी चुनाव मात्रै गराउने हो भन्ने भएको छ उहाँले। जेनजीले भन्छ हाम्रो सरकार भन्ने, उहाँहरूले छाने मान्छे पनि होइन उहाँहरूप्रति। त्यसरी मैले त के देख्छु भने यो मैले यो भन्नै पर्छ, जेनजीका साथीहरूले पोलिटिक्स भनेको धेरै जटिल हुन्छ भन्ने कुरो उहाँले बुझ्नु पर्यो। र यो उमेर समूहले मात्रै पनि दृष्टिकोणको कुरो प्रमुख हो। मलाई खुसी चाहिँ के हो भने जुन सम्झौता गर्नुभयो, त्यसै मैले पनि अलि सल्लाहहरू सुझाव लिनुभएको थियो, मैले पनि दिएको थिएँ, कति काम भयो उहाँले जान्ने कुरा भयो, त्यो चाहिँ उहाँले राम्रो गर्नुभयो। त्यो कार्यान्वयन गर्दा तपाईँको आफ्नो सरकार हुनुपऱ्यो, त त्यसलाई बाध्य पार्न सक्ने नगर्दाखेरि बाध्य पार्ने तपाईँको हैसियत र क्षमता हुनुपऱ्यो। त्यसरी नै हुने हो नि त। हिजो त हामी चाहिँ माओवादी र सम्झौता गरिसकेपछि दुइटैको संयुक्त सरकार थियो, माओवादी पनि थियो, पुरानो पनि थियो। अनि त्यहीँ बसेर क्याबिनेटमा लडाइँ हुन्थ्यो, अरूमा चाहिँ संसदमा लडाइँ हुन्थ्यो, अन्त लडाइँ हुन्थ्यो। अहिले उहाँहरू त हुनुहुन्न, अनि उहाँले गएर माग्नु भएको छ, अनि हामीले सकेन ब्युरोक्रेसी टेरेन भनेर मन्त्रीहरू र प्रधानमन्त्रीहरू पन्सिने, अनि उहाँहरूको त भन्ने ठाउँ केही पनि छैन। त्यो कन्ट्राडिक्सनको कारणले गर्दाखेरि पनि यो उहाँहरूले भने जस्तो चाहिँ अगाडि बढ्न नसक्ने खतरा म देख्छु। यो जुन बन्यो नि सरकार, जुन बन्यो सरकार बनाउने बेलामा नै अलिक पोलिटिकल न्याक भएका मान्छेहरू राख्नु पर्थ्यो र उहाँहरू आफू पनि बस्नु पर्थ्यो, अनि चेक एन्ड ब्यालेन्स त्यहाँ मिलाउनु पर्थ्यो। विशुद्ध स्वतन्त्र भनेर राख्नुभयो, संसार स्वतन्त्र भन्ने मान्छे कोही पनि हुँदैन, आफ्नो आफ्नो सोच खालका मान्छेहरू हुन्छन् होइन। फेरि तपाईँले खालि ब्युरोक्रेसी र आफ्नो विषयको टेक्निसियन मान्छे होला कोही, आफ्नो विषय पो ज्ञाता हो, तर राज्य स्टेट क्राफ्ट भनेको धेरै जटिल विषय हो, त्यो बुझाइ मान्छे राख्नु परेन। त्यसले गर्दा नि डेलिभरी भइरहेको छ नि क्या। अनि उहाँ सहजै के भन्नुहुन्छ नि, हामीले चुनाव गराउनु भनेर चुनाव मात्रै गराउँछ भन्नुहुन्छ, त्यति मात्रै हो। त्यो निर्वाचन आयोग छँदैछ नि, तपाईँ किन चाहियो तपाईँ होइन। यहाँ कन्ट्राडिक्सन भएको छ। यो त मैले जेनजीका साथीहरूलाई उहाँले रिफ्लेक्ट गर्नुपर्छ यो विषयमा।